र साथीहरू, बिजुली बालेर good afternoon, good afternoon from होमबाट। र कपडा सुकाएको थिएँ, कपडा त सुक्यो कि, तर जुत्ता चाहिँ सुकेकै छैन कि भन्नुपर्दाखेरि। किन भन्दाखेरि हिजोको पानीले डेन्जर भिजा, घाम पनि लागेन अहिले चाहिँ। अब एकछिन धेरै त वेट गर्दिनँ, 5 मिनट कुर्छु, अनि त्यहाँपछि डमौली जाने। पानी ल्याइदिन्छ कि भनेर बजैले हेरिरहनु। हाम्रो पानी ल्याउने बजै हिजो हिँड्नै सकेनन्। यही नै हो ल कुरा। ल केटा, हामी घरबाट निस्किसक्यौँ र निस्केर अहिले हामी कसको घरमा आइसक्यौँ भन्दाखेरि उषाको। र त्यो गोरुलाई छोडिदिउँ र बिस्तारै जाँदैछौँ। अहिलेको समय रहेको छ 1:22, 1:22 भइसकेको छ। जुत्ता सुकेन यार, चिसै लाएर भयो नि हिँडेको म। सुकाउनु राखेको थिएँ, यत्रो बेरसम्म सुकेन। अनि अब बिस्तारै हिँडेको अब लाएर। ल केटा, मेरो मामा घर पनि अब नजिक नजिक आउन लागेको छ, त्यसैले थाहा छैन भने होइन। र मामाहरू पस्ने कि नपस्ने यार, अलिक कन्फ्युजन भएको छु कि। किन भन्दाखेरि अस्ति भर्खर पनि आएर पसेको हो म होइन। अब तिमीहरूले हेरे होला नि त त्यो पुरानो भ्लग बाँदर धपाएको। र फेरि भान्सा आएँ होइन, अब के धपाउनलाई आएका भन्छन् होला। त्यो भएर पस्ने कि नपस्ने एकदम कन्फ्युजनमा छु। अब हेरौँ यार के हुन्छ, मलाई पनि थाहा छैन के गर्छु के गर्छु। यति बाटो चाहिँ पिच छैन कि यहाँ यार, चाहिँ गराउनै पर्ने खाले हो कि पिच बाबा। र अर्को कुरो यार, त्यो के थियो नगरपालिकाको त्यो धारा आउने बनायो कि बनाएन यार, आज म कसम हेरेर भ्याउन यार केटा हो। किन भन्दाखेरि 1:24 भइसक्यो होइन, त्यहाँ भुल्यो भने मेरो काम कति धेरै हो कि अब, त्यो भएर हो कि। अब पसेछु भने चाहिँ होइन अलिकति म हेर्छु, तर सिस्टममा पनि आएन, नागरिक एपमा पनि देखाउँछ अरे कि। त्यो भएर चाहिँ त्यही हेर्नु भने चाँडै भने चाहिँ पस्छु म, हेरौँ सिचुएसन के हुन्छ यार। ल साथीहरू, म चाहिँ घर जान लाग्थेँ। मौसम आजको पानी पर्ला जस्तो भयो नि, त्यही भएर मामा घर पसेको। यहाँ चाहिँ कुखुराहरूले दाना खाइरह, कुखुराहरू यो चाहिँ सानो सानो लोकलहरू। म गयो भने नि भेटाउने रहेछ पानीले त, बिच बाटोमा गएपछि झ्याम झ्याम्ती हान्थ्यो। त्यस्तो भयो, धन्सार पनि ड्याङ ड्याङ हाने पानीले। यो जुत्ता र कपडा नसुकेको कारणले हो कि म ढिलो भएको आज चाहिँ मेन। ओए, ठुलै पर्ला जस्तो छ पानी त आज त। हिजो पनि पानी खाइन्थ्यो, आज पनि पानी खाइन्थ्यो। गयो भयो हावा तामा। धन्न म चाहिँ अलिकति बुद्धि पुऱ्याएरै मामाहरू बसेँ कि, पानी पर्ला जस्तो लाग्यो होइन, त्यही भएर। अर्को कुरा चाहिँ कति धेरै साथीहरूले फोन हानेको थियो होइन, फोनधरि पिकअप गर्न पाएन। मम्मीको धरि फोन दुईचोटि मात्रै उठाएँ मैले, त्यत्रो फोन हान्दाखेरि। त्यही भएर मैले चाहिँ भ्लग अब छोटो मिठो बनाउँछु, किनकि मैले साथीभाइ सबैलाई समय पनि दिन पऱ्यो नि त, त्यो भएर। र मैले चाहिँ काले र सेतेलाई समातेँ। अँ माइजू समातेँ। दुईटा त भागो, दुईटा भागे है यहाँ। आइज, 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 आइज। लास्ट चाहिँ भाग्छ कि लोकल कुखुरा। र माइजूले सानो चल्लालाई पनि समातिसक्नु भयो, ठुलो ठुलो चाहिँ भाग्यो। र अरू कुखुराहरूलाई त समात्यो, यो यिनीहरूलाई चाहिँ अब खोरमा हान्छन् आफै।
A few moments later.
ल साथीहरू, पानी चाहिँ एकदम धेरै परे लास्टै ठुलो होइन त माइजू? पानी एकदम ठुलो परे है।
पानी पर्यो। आमामामामामा, यस्तो पानी परेको।
अहिले म दमौली गयो भने भिजाउने रहेछ। लास्टै ठुलो पानी पऱ्यो, सेम हिजोको जस्तै। ल साथीहरू, पानी।
बस, हवा निकल गई।
र साथीहरू, पानीको अपडेट के छ भन्दाखेरि चाहिँ पानी बिदा हुने पर्ने होइन, कमब्याक हानेको हानै छ पानीले। र अघि बस्ने क्रममा चाहिँ यहाँ चापी रहेछ क्या, चापीले हल्का चस्स पारिदियो, त्यही भएर हेरेर बस्नुपर्छ। आज गइन्छ कि गइन्न त नि दमौली भने पानीले कमब्याक हाने होइन। हावा पानी आएको माइजू कुडो हाल्दै लास्ट चाहिँ ए सुन्नु होला है, गड्याङ गुडुङ गरेको हावा यस्तो आयो कि कुन देखाउने, यी मेवाको बोट देखाउँछु ल। हावा नि आहा, पानी नि आहा, बिदा भएर क्लियर भए त हिँड्न हुन्थ्यो कि, कालै कालो भएको कि, त्यही भएर अलिकति कन्फ्युजन भएको छु यार, क्यार्नी क्यार्नी। लास्ट चाहिँ चिसो भइन्छ कि, हिजो पनि चिसो खाएको, आज पनि चिसो खाएको त्यो हुन्छ। अर्को कुरा भनेको मैले धेरैजनालाई रेनकोट लिएर हिँड्नुपर्छ भनेर सजेसन दिन्छु, तर मैले फेरि रेनकोट चाहिँ चियाको साउमा होइन, चियाको साउको घरमा चाहिँ छोड्दैछु कि। त्यो एउटा येल्लो येल्लो अस्ति चियाको साउको घर आएको थिएँ नि त म, यही रेनकोट पुऱ्याउन हो कि। ओहो, पानी त फेरि आयो यार, डेन्जरै आउनु थाल्यो फेरि। ल के हुन्छ कसो हुन्छ हामी कुर्छौँ अब एकछिन। ल केटा, हाम्रो खाजा पनि आइसक्यो, आएर पनि मैले खाएर पनि भ्याउनु लगाइसकेँ। र कुखुरा हेर्दै, कुखुरा हरायो यार, यहाँ रहेछ एउटा कुखुरा, हेर्दै खाँदै। यो खाजा चाहिँ मलाई लास्टै मनपर्छ कि, किन भन्दाखेरि म होस्टेल बस्ने बेलामा चाहिँ लास्टै धेरै खान्थेँ कि मन परेर होइन, होस्टेललाई नि यही दिन्थ्यो। अनि के हो भन्दाखेरि चाहिँ यसमा चाउचाउ अनि प्याज के के हाल्थ्यो होस्टेलमा हामीलाई, त्यही भएर मलाई चाहिँ होस्टेल होस्टेल भाइब्स आयो कि अलिअलि। दालमा त यति धेरै पानी हालिदिन्थेँ कि बाबा, लास्ट चाहिँ पातलो, सम्झिँदा पनि दालै नखाम नखाम जस्तो हुन्छ। पानी अलिअलि बिदा हो कि हो कि जस्तो भयो, उज्यालो होला होला जस्तो भयो। अब उज्यालो भएपछि म गइहाल्छु। र साथीहरू, कुरा के छ भन्दाखेरि मामा घरमा चाहिँ पोथी कुखुरा हरायो फेरि आज एउटा। र यो चाहिँ हाम्रो सुदीप दाईको फार्मको टुर। ओए कस्तो क्युट छ यो त, हेर्दैछु माइजू।
यार। ल यतातिर नि यो त कालो हो, देखिन्न है। ओहो यतातिर त जेङ्गी बोका छ फेरि विनाश सिंह। यतातिर नि, यतातिर नि, यतातिर नि, यतातिर नि, यतातिर नि, त्यतातिर नि, सबैतिर ह। अब कुखुरा चाहिँ कतातिर ह, कतातिर ह र कुखुरा? आ आ आ कहाँ हरायो त कुखुरा? अह माइजू छैन।
खैरो मेरो त खैरो काँचहरू सबै छ त अनि।
हेरियो होला कि, हेरियो हेरियो यो अँ हेरियो कि यस्तो।
यो टुप्पाको त्यति हालेको थिएँ मैले।
ल केटा हाम्रो ठुल्दाई, ल धेरै समयपछि हामीले भेट भयौँ है। लास्ट टाइम हामीले कहाँ भेटेको थियौँ भन्दाखेरि ठुल्दाईलाई चाहिँ हेरी यहाँ यो के कुट्न रे, धान कुट्ने बेला, पिठो कुट्ने बेला भेट भएको थियो त्यतिखेर।
ठुल्लासँग ग्यालरी धानको पिठो पिठो पिठो।
अनि त्यहाँनिर चाहिँ
अब पर्सि कुलाइन पूजामा भेट हुन्छ।
ए
कुलाइन पूजामा 50-60 हजार बोका मार हान्ने म हो।
ओए हो र, ल म आएँ भने चाहिँ म त्यो पनि क्याप्चर गरेर भिडियो बनाइहाल्छु क्या अरे।
हो,
आइन
पर्सि हाम्रो 25 गते चाहिँ कुलाइन पूजा हो।
अँ अँ
50-60 बोका हुन्छन्। बोका मार हान्ने म मान्छे मै हो होइन।
हजुर अँ
25 गतेलाई that's it. अब त्यो भिडियो गर्ने मन छ, यो त छ, ठुलाले उस गरेको क्याप्चर गर्नु मन छ भने you can come there.
हो इङ्ग्लिसमा दिनुभयो त लास्टमा त।
Okay, you are welcome, you are welcome there.
A invitation हो मलाई।
Okay, yes.
ल दाइले इन्भिटेसन दिनुभयो, म चाहिँ धेरैचोटि आइसकेँ मामा घर नि।
त्यसलाई अग्रिम निमन्त्रणा भन्छन् नेपालीमा, अनि इङ्ग्लिसमा के भन्छन् त्यसलाई त
अँ के भन्छ?
त्यो पछि भनौँ।
ल दाइ म त्यो दिन आएँ भने चाहिँ म खिच्छु क्या अरे, आइनँ भने चाहिँ ल त्यस्तै हुन्छ।
24 गते नै आउनु बेलुका, 24 गते नै आउनु बेलुका।
हजुर यत्रो धेरैचोटि आइसकेँ, कति आइरहने भनेर।
के हुन्छ त नि, यहाँ आउनलाई बिग्रिन्छ। आमालाई लिएर आऊ बिस्तारै सुटरमा टक्क भएदेखि आमा
ल म धेरैचोटि आइसकेँ कि, त्यही भएर अब नआउने कि भनेको।
अब आउनुपर्छ, आमा पनि आउनु पर्यो त्यति बेला पाहुन पर्व हुन्छ।
हो
कुलानी पूजा भनेपछि हाम्रो घरको मूल मान्छे आउनुपर्छ होइन।
पर
आमालाई चाहिँ 24 गते बेलुका टक्क 2-3 बजे खाजा खुवाएर स्कुटरमा हालेर सरर लिएर आऊ, बुझ्यौ?
हजुर। र ठुल्दाईको फार्मको पनि टुर दिउँ न र है एकचोटि।
आउन आऊ, यता आऊ।
ल ल अहिले चाहिँ हामीले माथि सुदीप दाईको फार्मको टुर दियौँ, सुदीप दाईको बाख्रा। अस्ति चाहिँ हाम्रो पार्टी हाउसको पनि दियौँ।
अस्ति म काठमाडौँ कोसँग गएको थिएँ, तिम्रो गीता के भन्छन्,
कोसँग? गीता पन्थ,
गीता अधिकारी कि त्यो त दिदी पर्नुहुन्छ के अरे।
गीता अधिकारी। ए अँ चिन्न त
हजुर, के गर्ने?
मैले बुझिसकेँ, टाँसेर के।
ए ल म यहाँ टाँसेर पठाइदिन्छु अहिले, अहिले पठाइदिन्छु म।
ल ल म ल्याउँछु त।
खै यहीँ छ, म यहाँ पठाइदिन्छु।
यो बाइक चाहिँ मैले हेभी धेरै चलाइसकेँ है। यस्तो किराहरू हिँड्दो रहेछ कि यो किराको बारेमा भन्नु त दाइ मैले त्यति बुझिनँ के।
यो चाहिँ पानी परेको बेलामा निक्लिने किरा हो खास है।
अँ अँ
यो चाहिँ लगभग किरा चाहिँ अब चराहरूले खाने किरा हो नि।
अँ
यो मेरा खसी बोका चाहिँ अब यिनलाई
ल ल केटा, यो कुरा चाहिँ हामी फ्रन्ट क्यामेरा भन्दा पनि ब्याक क्यामेराबाट क्याप्चर गर्छौँ, किनकि ब्याकबाट हेरे जस्तो होइन, फ्रन्टबाट हेर्नु मजा हुन्न कि, त्यही भएर चाहिँ।
यी चाहिँ मेरा फेभरेट हुन्। यो 6वटा छन्
ल केटा हामीसँग चाहिँ ठुल्दाई हुनुहुन्छ। ल ठुल्दाईले चाहिँ अब छोटो मिठोमा अब आफ्नो फार्मको टुर दिनुहुन्छ र कहाँको
अहिले। खास मेरो त्यस्तो व्यवस्थित फार्म त होइन, जे भए पनि अहिले मेरा 6वटा छन् बोका मात्रै, बोका मात्रै 6वटा छन्।
अँ बोका मात्रै छवटा। अँ
अनि त्यसपछि गएर अब बिस्तारै यसलाई चाहिँ म व्यवस्थित गर्दैछु होइन।
हजुर अँ
मेरो व्यवसाय फेरि एउटा मात्रै छैन नि त, धेरै व्यवसाय भएको कारणले गर्दा म यसलाई चाहिँ अलिक बढी बढाएर गर्न सक्दिनँ, किनकि मेरो व्यवसाय उता मिल छ, पसल छ होइन। त्यो कारणले गर्दा यसलाई व्यवस्थित यो म 400-500 कुखुरा पनि हालिराखेको हुन्छु। अहिले कुखुरा छैन। अब कुखुरा मेरो एक हप्तामा कमिङ सन्डे मेरो चल्ला झर्दैछ, 350 350 चल्ला झर्दैछन्। अब कमिङ सन्डेमा म कुखुरा हेर्छु, यो बाख्रा हेर्छु, मेरो खेतीपाती पनि छन्, अब मकै सकाइ यो त्यो अकल मकल होइन, धेरै कुराहरू छन्। अनि
र एउटा कुरा है, जस्तै अब यहाँ कतिजनाले हेरिरहनु भयो होइन, अब कता कतै बसेर ल अब कोहीले चाहिँ गाउँको लोकल खाना मन लाग्यो अरे होइन, अब यो लोकल यो कुखुरा, अब हजुरले पालेको यो के अरे बोका।
लोकल कुखुरा चाहिँ मसँग छैन, किनकि अब म त्यसलाई चाहिँ अब खास टाइम दिन सक्दिनँ, त्यसलाई खोलेर छोड्नुपर्छ होइन। अनि त्यो बेला चाहिँ कस्तो हुन्छ भन्दा स्याल लाग्ने गाउँघरमा त्यही त हो नि होइन।
अँ, स्याल लाग्ने हो त्यो चाहिँ हो।
त्यो भएपछि मैले खुल्ला छोडेर चाहिँ आफू कता कता हुन्छु, कहिले कहाँ पुगेको हुन्छु, कहिले कहाँ पुगेको हुन्छु। त्यो कारणले गर्दा म त्यो टाइम दिन भ्याउँदिनँ है।
अँ
त्यो कारणले गर्दा मसँग चाहिँ लोकल कुखुरा चाहिँ छैनन्। त्यसलाई पनि मैले चाहिँ सोच्दैछु, अब त्यसको लागि पनि मैले धेरै विचार गरिराखेको छु।
ल, अनि त्यो कुरोलाई छोडिदिउँ त्यहीँ दाइ होइन।
अब खोर पनि छ, सबैको व्यवस्थित छन्, मसँग सबै कुराहरू छन्।
अँ
म चाहिँ अब कस्तो भन्दा मेरो परिवार काठमाडौँतिर, म गाउँमा होइन।
अँ अँ
अब बुवा आमालाई पनि उता पनि साथ दिनुपर्ने, यो चाहिँ गर्नुपर्ने भएको भएर सबै चाहिँ मैले सबैतिर चाहिँ टाइम दिन नसक्ने भएर यसलाई चाहिँ अलिकति चाहिँ त्यही अनुसार।
हेरिरहेको छु है। ल, यो बोकाहरू छ नि, त्यो बोकाहरू चाहिँ अब हजुरहरूले चाहिँ होइन, अब यहाँ हेर्ने कोही कोहीले खान मन लागेर होइन, अब किलोको कति छ, अनि उनीहरूले चाहिँ किन्न पऱ्यो भने चाहिँ होम डेली।
यो जिउँदो चाहिँ अब यस्तो छ, हाम्रो चाहिँ 550 थियो पहिला।
होइन दाइ, एकछिन एकछिन, म मेरो कुराहरू राख्छु अनि त्यहाँपछि हजुर राख्नु होला कि, अलिकति जिन्दगी हतार गर्नुहुन्न कि।
ओके ओके ओके, सियो सियो,
ल, यो कुरोलाई फेरि छोडिदिउँ।
सही हो।
र अब यो दाईको बोकाको मासु खान मन लाग्यो भने चाहिँ होइन, लोकल दाईले पाल्नुभएको, अझ प्योर गाउँको घाँस खाएको के, यस्तो रुखहरूमा चढ्नुहुन्छ दाई चाहिँ। र किलोको कति छ होइन, अब होम डेलिभरी हुन्छ कि हुन्न, कहाँ लिन आउन पर्छ, दाईले कहाँसँग छोड्न सक्नुहुन्छ होइन, अब यो सब कुरा चाहिँ अब दाईले भन्नुहुन्छ। ल दाई कन्टिन्यू।
यसको लागि भनेको त्यो होम डेलिभरी भन्दा पनि अब होइन, आफ्नो खुसीले आएर यहाँ छान्न पर्यो, सबैभन्दा ठुलो कुरो त्यो हो।
अँ
आफ्नो खुसीले मलाई यो चाहिँ मन पर्यो है भन्नु पर्यो नि त।
अँ
त्यो नभनिकन मैले फेरि आफ्नो खुसीले लो भनेर तँलाई यो ला भनेर त मिलेन होइन।
त्यो त मिलेन।
त्यो भएर आफ्नो खुसीले यहाँ यो म यहाँ खाना दिन लगाइरहेको छु होइन।
अँ
अब यस्तो टक्क तरिकाले
डाइट डाइट यी डाइट धन्नै खोडो भाँचेन। हो
यिनलाई ब्यालेन्स डाइट हो यो चाहिँ।
ब्यालेन्स डाइट। खाना चाहिँ के के हुन्छ यिनीहरूको बिहान बेलुका दिउँसो?
बिहान यिनीहरूले चोकर र कुँडो खा हुन्छन्, त्यसपछि घाँस खान्छन्, अनि त्यसपछि फेरि अनि घाँस खाइरहेको हुन्छ।
अँ अँ
दिउँसो अझै 10 बजीतिर म यसलाई चाहिँ नुन पानी दिएको हुन्छु, अनि त्यसपछि फेरि घाँस हुन दिन्छु।
अँ अँ
त्यसपछि गएर चाहिँ म टक्क 2 बजीसम्म फेरि अनि यसलाई चाहिँ 2 बजीसम्मलाई पुग्यो। अनि 2 बजे पछाडि फेरि म आएर यसलाई चाहिँ फेरि चोकरहरू दिन्छु, अनि पानी सानी दिन्छु, अनि घाँस धुन दिन्छु।
ए अँ
अनि बेलुका चाहिँ मकै र चामल टक्क तरिकाले चाहिँ।
हो ल ल ल, दाइले चाहिँ धेरै कुरा गर्नुभयो रहेछ। मैले चाहिँ यो दाउरा पनि डेन्जर देखेँ क्या दाइ। ओहो हो, आमामा,
यो ठुल्लाइको हो त्यो चाहिँ, यो सबै दाउरा मैले लगाएको,
के को रुख हो को दाउरा हो यो चाहिँ?
सबै मिक्स छन्।
मिक्स हो? बाबा बबालै रहेछ त, बबालै छ कि यो चाहिँ।
छ त है।
अस्ति हामी त्यहाँ गएको ठाउँमा पनि दाउराको भारी मुढा मुढा थियो के, सब डुम्रे ल्याएर बेच्ने के मान्छेहरूले। ए अनि यत्रो कुखुरा हाल्दाखेरि के दाइ सब बेचेर भ्याउनुहुन्छ त?
म 200-300 कुखुरा म यहीँ बेचेर हिँड्छु।
300 यहीँ बेच्नुहुन्छ? ए भनेपछि त्यस्तो।
मेरो 4-5 ठाउँमा अर्डर गर्ने मान्छे हुन्छन् नि।
ए म चाहिँ अलिकति बिक्री भएन भने चाहिँ अब कोही छ कि होइन, यस्तो डिलरहरू अब ठुल्दाइसँग पार्टनरसिप गरेर अलिकति लिने खाले त्यो सोच लिएर सोचले चाहिँ म सोधेको के।
त्यस्तो होइन, यहाँ जस मसँग लिङ्कअप भएको मान्छे धेरै छन्, अनि उनीहरूले मलाई डिमान्ड गरिराखेका हुन्छन्, कुखुरा छैन सर भनिराखेका हुन्छन्।
अँ ए
अनि भएको बेलामा म उनीहरूलाई डेलिभरी गरिदिइराखेको हुन्छु। म यहाँ कन्टिन्यू गरिरहेको छैन त अहिले, फेरि म अस्ति अब एक हप्ता काठमाडौँ गएर बस्थेँ।
ल अँ ओ ल, पानी बिदा त फेरि पानी पऱ्यो यार। यदि म दमौली गयो भए मलाई बिचैमै भिजाउँथ्यो के। र स्पेसल thanks to mummy यार। मम्मीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नआइज पानी दमौली यहाँ परेखा बिदा भयो भने पर्छ भन्नुभएको थियो कि, त्यो भएर चाहिँ म गएको थिइनँ। र ठुल्दाइको भित्र के छ त? ठुल्दाइको भित्र यी पहाडी रहेछ यार। र मलाई पनि यस्तै यो पहाडी है फार्म गर्न मन लाग्यो। मेरो प्लान यस्तो दामी हो केटा, मैले एक्जिबिसन मात्रै गर्न सकेको छैन कि। म करोडपति हुन सक्छु केटा यार, यस्तो मास्टर प्लान छ कि मलाई थाहा त सक्सेस पनि हुन्छ होइन यार, भइसक्यो त सक्सेस त होइन। ए बबाल छ केटा गाउँ गाउँ। ल धेरै गाउँको बारेमा कुरा नगरौँ। हाम्रो यहाँ फलफुलको नाममा अनार छ एउटा, होइन। यो चाहिँ इम्लीको बोट हो। अनि दाईको कुखुराको फार्म भयो, जुन चाहिँ अघि दाईले कुरा गर्नु थियो क्या। ल हेर त पाडो। ए, यहाँ चाहिँ मामु रहेछ। ल केटा, दाईले के गर्न लाउनु भयो त त्यहाँ? ढुम्रो निकाल्नु भयो ल।
म यहाँ पाडीलाई औषधि खुवाउनु आएको।
पाडीलाई औषधि?
मम्मीले मात्रै बुझाएको औषधि।
पाडी पो?
पाडी हो।
पाडी।
म चाहिँ काम चाहिँ नगरिकन बस्नु नसक्ने मान्छे।
ए, म त पाडो जस्तो बनाएर के हेर्दाखेरि चाहिँ टाउको मात्रै हेरेँ मैले। र पाडी is very bad यार। ए, हान्दिनँ लाखा त। बाबु, भयो, भयो, भयो। म जिस्काउन पाडीलाई। बाहिर जाम भनेको पानी पऱ्यो। दाइ अफसोस यहीँभित्र आउनुहुन्छ। ल, हामी यहीँभित्र भेट्छौँ। यो त डरायो त पाडी मसँग यार। ल दर्शकवृन्द, हाम्रो ठुल्दाइ आउनुभएको यतिखेर। यतिखेर ठुल्दाइले दुध, पाडीले दुध हल्लाउनु भयो। दबाई खाले दुध है फेरि। पाडीको लागि दबाई दुध। तैँले खाने होइन। ल ठुल्दाइले कसरी खुवाउनु होला त? ए, म देखेर डराएको हो यो। ए, यस्तो कुरा चाहिँ एकदम धेरै म्याटर गर्दो रहेछ के। यस्तो कुराहरू ड्रेस होइन, अब दुई रहने मान्छे जस्तै अब
पहिला पहिला छोरी मान्छे दुनी भएपछि तिम्रो चाहिँ मामाहरूले छोरी मान्छे ड्रेस लगाएर भैँसी दगरे गर्छ थाहा?
ओहो।
छोरी मान्छे दुनी भएपछि छोरी मान्छे कपडा बेरेर जाने गऱ्यो।
हो।
त्यस्तो हुन्थ्यो। भैँसी भने त्यो रातो हो नि त।
ल।
छोरी मान्छे दुनी भैँसी लाने, मम्मीहरूले पाइट लाएर गरिदिन्थे।
है?
पहिला त्यस्तो हुन्थ्यो।
यो कुरा यो कुरा चाहिँ मैले अस्ति भँडेर थान जाने बेला पनि नोटिस गरेको थिएँ।
त्यही माथि बस्छ नि त।
त्यो बजैले नि भन्नुभएको थियो कि यो कुरा। अनि अर्को चाहिँ अब त्यहाँ पार्टी हाउसमा पनि अब माइजूले दुहुनुहुन्छ नि त, मामालाई दिन्न के, मामाले पनि फरिया लाएर दुहुनुहुन्छ दुध, कसैले थाहा छैन भने। ओइ।
हो, भेरी गुड, अच्छा। यता आइज।
ल केटा, त्यो मुभमेन्ट चाहिँ म क्याप्चर गर्दिनँ, किनकि पाडी तर्सिया जस्तो भयो कि म देखेर। मेरो अनुहारमा के छ त्यस्तो पाडीहरू तर्सिने? खै यार, उता पनि भैँसी तर्स्यो त अस्ति, भैँसी पाडो मामाको चाहिँ पाडो तर्स्यो थियो, यहाँ पाडी तर्सिने। मलाई भैँसी खप्दो रहन्छ क्या हो। पानी त यस्तो परेको कि बाबा, गयो भने डेन्जर आपत हुन्थ्यो यार। आज त कस्तो त्यो हुन्छ नि, कफी खाने दिन परेको कि त्यो। अफसोस कि अब कफीको केही आइटमै छैन। त्यस्तो कफी लभर त होइन, जस मौसम अनुसार चाहिँ अलिकति यो खान पाए हुन्थ्यो टाइपको के, एउटा भाइब्स के त्यो कुरो। र एउटा अर्को कुरा चाहिँ के छ भन्दाखेरि गाउँमा होइन, गाउँमा मलाई मन परेको कुरा चाहिँ जुन चाहिँ अलिकति डुम्रे कटुसी चाहिँ पाउँदै पाउन्न के, के कुरा होला त त्यो? तिमीहरूले पनि बुझिसक्यो के यो कुरा, बुझिसक्यो यार। ल ल, यो तिमीहरूको लागि ल क्वेसन भयो होइन, मैले गरेको। अब तिमीहरू टक्क कमेन्ट सेक्सनमा जाने, अब मैले भनेको क्वेसनको अब एन्सर लेख्ने, मिलायो भने चाहिँ म एक थोक गिफ्ट दिन्छु ल। कसले मिलाउला त त्यो? त्यही नै हो ल। बाँकी कुराकानी हाम्रो दाइले भित्र पाडीलाई दबाई खुवाउँदै, दबाई होइन, दुध दबाई, डेरी मिल्कै भनिदिउँ न, गाई मिठाई भनिदिउँ ल। गाई मिठाई अलि नसौला, भैँसी मिठाई दामी हुन्छ, भैँसी मिठाई है। तर मैले खाएको छैन। के ठुलो सोध्ने हो?
टी सर्ट दियो, यत्रो पुवा बनाइदियो।
ल।
हेर त।
त्यही कसरी भयो यस्तो?
सिङले त च्यातिदियो नि।
सिङले कपडा च्यातेर त केही होइन दाइ, पेटा उन्द्या भयो त। यसो सिङ निकाल्न मिल्छ त झन्।
त्यो दम हुनु पर्यो नि।
सिङ निकाल्न मिल्छ के? यो मैले युट्युबमा देखेको थिएँ भिडियो, आरी जस्तो हुन्छ कि एउटा, त्यसरी फाल्न मिल्छ कि?
त्यो तिमीले सिकाउनु पर्छ, सबै थाहा छ मलाई।
थाहा र?
सबै थाहा नि।
लाग्न त लागेन नि।
कस्तो ब्याड लक।
के हुन्न कि त्यो अहिले दमाई कहाँ सिलाइदिने हुन्छ यो।
ए, त्यो त सिलाउने हो भोलि। त्यो मलाई आज होइन।
मान्छेले लागेन, त्यही ठुलो कुरा हो कि।
होइन, मैले चाहिँ यसलाई खुवाउनु खोजेको हो खास।
यस्तो दुखाएर त केही घाँस कुँडोमा हालेर दिए नि हुन्थ्यो नि।
खाँदैन, त्यही भएर।
ए।
राम्रो माटो जुवा औषधि खुवाएको थियो।
ए ए।
अब यसलाई इनफ फर टुडे। यति भएपछि पुग्यो यसलाई आज है।
अँ।
यसलाई अब
म यहाँ बाहिर बसेको थिएँ, बाहिर बसेको बेलामा यस्तो भएछ।
ल, ल।
ल।
तल आज यति भए पुग्छ।
यस्तो जनावर पाले भने चाहिँ अलिकति रिस्क कम गर्नको लागि चाहिँ सिङ काट्नै पर्छ, होइन त दाइ?
हो।
सिङहरू अब जस्तै अब बोकाहरूले हान्छ कुनै कुनै जेङ्गी, त्यस्तो पनि सिङ फाल्नु पऱ्यो। अनि अर्को गोरुको त अनि फाल्नै पर्छ। अब अर्को गोरु जुधै भयो भने चाहिँ म जान्छु यार अब हेर्नको लागि त्यहाँ चाहिँ।
15 पुस आउँछ।
15 पुस? ए।
माथि। तिम्रो आमाको मामाहरूमा हुन्छ।
ए।
ल।
तर अस्ति भिडियो हेरेको, हेर्दा चाहिँ एकदम रमाइलो लाग्यो। गोरु जुधै।
That was That was very interesting.
Interesting. That was very interesting one, as you know.
Okay, bye.
Our place is going to be developed. We just have 3 crores of budget, yeah, which have been heard by the village community member. And I'd like to mention one person, Mr. Ramchandra Paudel. He has just visited Chudi Ramga, and so the budget is really high. I hope, better good hiking destination on Bhanu, and which will promote the tourism. And furthermore, I like to mention is that the homestay and the cultural food, dresses, and this what this I forgot, man. This Brahmin dance in English term, I really forgot, man. In English term, I'm trying to remember. Sorry, I did not know about it. All I can say in Nepali is that बाहुनहरूले गर्छ नि त के लौरी बजाएर यताउति के दाइ के अरे त्यसलाई?
के अरे?
बाहुनहरूले के लौरी यसो यसो ठोकेर नाच्छ नि, के अरे त्यसलाई भन्ने इङ्ग्लिसमा?
इङ्ग्लिसमा त के नेपाली नै मैले त्यो बालन नाच भन्छ।
बालन नाच हो। इङ्ग्लिसमा चाहिँ के भन्छ? ल केटा, यो तिमीहरूको लागि फेरि एउटा क्वेसन थपियो। अब एन्सर चाहिँ कमेन्टमा लेख्ने। यो चाहिँ सबैले मिलाउँछ, किनकि अब गुगल सुगल सर्च हान्ला के हान्ला होइन, त्यसको लागि चाहिँ केही छैन प्राइज। ल बालन डान्स हो नेपालीमा, यो चाहिँ एकदम राम्रो हो कि होइन। मैले त्यत्रो लामो कहानी लगाइसकेँ अघि नैबाट। र अब ठुल्दाइले चाहिँ अब बोकाहरूलाई चाहिँ अब छुट्टी। ए घन्टी बज्यो, घन्टी बज्यो, ल जाओ, छुट्टी भइसक्यो। ल let's come to a point, here we can do many more things. Here a lot of water sources are here, so we can promote in a cheaper way. So many people can get a quality of water, and yeah, of course, let's promote our Bhanu brand too in a good way, in a positive way. Let's make good impression among the people. So local food and hiking and homestay and local foods and many more things we can go. But for now we can really improve in these sectors. There will be high ratio of youth staying in their own village and getting good income, and especially the future Nepal will be really, really good.
Let's go to our, yo, what's happening here? Yo, what's happening? What's inside? Oh, 19 fountain.
Madhu Krishna Madhu
Allah, I will be getting his copyright.
Soya soya थे।
This is Farsiko Munta and Neuro hair. Very healthy hair. Go for this food. Better than chatpate and other food.
Bank लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना।
We'll get lots of vitamins.
यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रमसम्म 2079 साल चैत्र मसान्त अगाडि खराब वर्गमा।
Peace out. ल साथीहरू, हाम्रो ठुल्दाइले यहाँभित्रको बोकाहरूलाई पनि घन्टी बजाएर बिदा गरेर अहिले घर पठाइसक्नु भयो।
अब तिमीहरूलाई भोलि हेर्नु, ओके
यिनीहरूलाई के होमवर्क दिनुभयो भोलिलाई?
guys,
हाँदै
good night.
भोलिको लागि के होमवर्क के छ?
होमवर्क त हुने कुरो भएन, तिमीहरू भोलिको लन्च डिनर के छ भन्ने कुरो मात्रै हो।
होमवर्क केही दिनु भएन?
तिमीले काम गर्ने हो होमवर्क दिने त।
तेरि दाइ अलिकति होमवर्क दिन पर्यो नि यस्तो, अलिक घर पठाएर मात्रै भयो, यिनीहरू अब फेल हुन्छन्। म एक दिन टेस्ट लिन्छु तातो पानी तताएर होइन, अनि एउटा खोडा पनि लिन्छु। यदि त्यो टेस्ट फेल भयो अनि तिनीहरूलाई अनि के गर्ने दाइ? ए ठुल्दाइ
के खानु खोज्दिनँ यार सब।
ल, ठुल्दाइको जर्नी चाहिँ अब अलमोस्ट भ्याउन लागेको छ। र यही नै हो, मैले अलिकति रमाइलो तरिकाले देखाउन खोजेको, बाहिर हुन्छ नि अलिकति इन्टरटेनमेन्ट तरिकाले, अलिकति यहाँ यस्तो यो हरियो साग यो भनेर पनि अलिकति राम्रो तरिकाले देखायो भने कमेडी भन्नै चिप्लेको यार, कमेडी हुन्छ नि यो त। आजको दिनै।
Going now?
Going? Where are you going?
Now I'm going to my rest house.
Biga. Oh, rest house. यही
धोएर लानुपर्ने भयो है यो होला नि फुट्यो हुँदैन।
या।
आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले आज एक सूचना।
ल केटा हो, पानी आएसँगै हाम्रो काले गराइसकेको छ।
म त बोल्नै हुँदैन म्याउसीलाई। हेर्नु साथी हो, अब
हाम्रो भ्लगर माइजू, ल भ्लगर माइजू।
यस्तै छ। हाम्रो त यस्तो छ क्या, हाम्रो घर त यस्तो छ अहिले।
ल माइजूको पनि अब भ्लग आउँछ छुट्टै छुट्टै, त्यता पनि हेरेर रमाइलो गर्न सक्नुहुन्छ।
हाम्रो
ल साथीहरू, अहिले चाहिँ हामीले चाहिँ बाख्रा पाठा पाठीहरूले फुकाइसकेका छौँ होइन। मोबाइल चाहिँ भित्र चार्जमा हालेको थिएँ कि, त्यो हुन्छ नि ब्याट्री लो भएर, र ब्याट्री चाहिँ उही हानिदियो यसले। यति धेरै बाख्रा हो हो हो, सानो सानो मात्रै लास्टै धेरै छ नि यहाँ त। हाम्रो मामाको काम यो। ल ल केटा, म अलिकति फ्ल्यासी मोडमा जान्छु यार, यसरी त केही देखिन्न। ए जसङ्गै भयो होला है, म पनि जसङ्गै भएँ। कसको याद आयो हेरेर। ए ल मेन्सन गर्नु ल।
अब
डेन्जर लामो लामो छ, डेन्जर ठुलो भयो बोका त।
हो त नि। ल अब यसलाई फुकाउनु पर्छ।
कान
मैले त कति सक्दिनँ झन्, कति गाह्रो हुन्छ यो त। हेर्दा
ओहो, बाहिर जाँदा त झन् ठुलो।
ल ल ल ल ल आइज, ल हेर, अब सबलाई खोल्नु पऱ्यो।
अब चाहिँ यिनीहरू अब घरमा जाने बेला भयो होला, सुत्ने बेला।
घरमा आफ्नो ठाउँमा जाने बेला भयो, खोरमा।
ल घरमा जाने।
अब यिनलाई खोरमा हुल्ने हो। अब यो गोठ पनि भोलि सफा हाल्ने।
ल
ल यिना, ल हेर बाख्रा, ल के भन्लाई आमा भुँडी त
ओहो, डेन्जर ठुलो छ त,
भुँडी त गज्जो देखियो त।
डेन्जर धेरै छ।
ल खोल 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 खोल, कहाँ गयो बोके
कुन गयो क्युट बाख्रा? यी क्युट बाख्रा, यी खोके क्युट बाख्राले
बोके है,
बोके। पक्नु पक्नु, म हेरेर आउँछु। कहाँ हरायो बोके?
बोके आएछ क्या,
छिरिसक्यो?
यहीँ आइरहेछ।
ए झन् बोके देखाइदिउँ बाहिर गएर भनेको त। यी म्याउँसो, हाम्रो म्याउँसो यी बाबा के अरे भनेर यसो लास्टै फ्रेन्डली छ यो, लास्टै फ्रेन्डली। विचार गर्छ यसले नि के अरे त भनेर। तर लाइफ is really simple यार, एज you think होइन, your think and your opinions, it will make hard. Just enjoy every simple simple things. You gonna live and enjoy the moment. आज चाहिँ एकदम धेरै इङ्ग्लिस फ्लो आइरहेको छ। यहाँ चाहिँ घाँस खान लाखान।
बाफ्रे बाफ्रे बाफ्रे, हेर त कति।
हो, यिनीहरूलाई चाहिँ माथि हो धन्सार।
तिनवटा।
ए, टोटल कतिवटा छन् माइजू?
14वटा।
ओहो ल, हाम्रो माइजू चाहिँ एकदम हाइएस्ट बाख्रा पालाइमा चाहिँ। यता पार्टी हाउसको पनि हारो, अनि यता तलतिर दाइको पनि हारो। यहाँ माइजूकोले चाहिँ जित्यो है ल। ए खोर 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 खोर, यिनीहरू सानो त जान्न, यिनीहरूलाई थाहा नि त आफ्नो घर कहाँ हो भनेर। सुत्ने घर, सुत्ने घर, सुत्ने कोठा। ओहो ओहो हो हो।
यो चापी यसरी लाउनुपर्छ नि भान्जा हेर। ए यसरी चापी लगाइदिएपछि एउटा यो चापीले त केही नि हुन्न, चोर आयो नि यो त काटेर लान्छ। एउटा विश्वास हो यो चापीको, एउटा विश्वास हो कि भान्जा।
हो त्यो चाहिँ
एकदम विश्वास चापी। ल हिँड, खोर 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 खोर, ल हिँड, हुन हुन हिँड, ल खोर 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 खोर, ल ल ल ल ल ल ल ल, आऊ आऊ ल आऊ ल ल बने ल ल।
ल सेतो हिँड हिँड ल क्युट।
ती चाहिँ यता सानोमा जाने नि, त्यो भएर यी चाहिँ ठुलोमा जाने।
ए ए आ ठोकियो टाउको साउको।
आऊ आऊ ल यो छ कि यो?
यी यिनीहरूलाई चाहिँ धन्सारभित्र। र यहाँ कसैले चलपल हान्न खोज्यो भने, यहाँ कोही दादागिरी देखाउन लाग्यो भने चाहिँ हाम्रो यहाँ को छ त रोक्ने सबलाई? र वान एन्ड ओन्ली काले डन हेरेको आफ्नो बाख्राहरू। काले हात दे। हे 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 ल, यतिखेर चाहिँ माइजू सानो सानो हेन्सीहरूले थुन्ना।
होइन, तल बस है, तल बस, तल बस।
ल
खोर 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 खोर, यता यता झर्छ झर्छ, खोर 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 खोर, ल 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 ल, अरे मान्छे धुनुपर्छ।
ए
ल यहाँ अब भयो आज दिनलाई ल भयो, ल ल बस, ल जा।
ल, यिनीहरूलाई थुन्ने भनेको हो यहाँ सानोमा। सबै बाख्राको लेभल अनुसार बस्ने ठाउँ हो यिनीहरूको है माइजू, लेभल अनुसार। औ धन्नै जिप्लिएको, आज पानी पऱ्यो कि त्यो धन्नै लडिएन दुईचोटिसम्म। सानोलाई ऊ त्यतातिर, अनि ठुलोलाई चाहिँ यताभित्र, मिडियमलाई त्यहाँ है। त्यो चाहिँ मिलाउनु पर्छ कि, त्यो चाहिँ सबैलाई थाहा क्या अरे, यो कुरा भनिराख्नु पर्दैन। र केटा बिजुली बालेर भन्नु पर्दाखेरि मौसम झरी झरी छ अझै पनि। र हामीले मिठो खानपिन खायौँ। र खानामा होइन के थियो भन्दाखेरि माछा र कुखुराको मासु, which is on very top level. र कुनै कुनै कुराहरू चाहिँ अन फिल्म पनि रमाइलो हुन्छ क्या होइन, त्यही हो। आगो सागो फुकिएर अनि कफ कफ गरेर खाइयो। दाँत चाहिँ माझे छैन यार, त्यो चाहिँ ब्याड पार्ट हो। केही छैन, अब भोलि डमली गइन्छ अनि त्यहीँ गएर माझिन्छ। Thank you so much for watching. पानी अझै परिरहेको यार,